खोटेहाङ गाउँपालिकाको विभिन्न बजारबाट म्याद नाघेर अखाद्य भइसकेका उपभोग्य वस्तु बरामद गरी नष्ट गरिएको छ। भदौ 26 गते इलाका प्रशासन कार्यालय खोटाङ बजारका निमित्त प्रमुख मोहनबहादुर राईको संयोजकत्वमा अनुगमन गर्दा म्याद नाघेका उपभोग्य तथा अन्य वस्तु बरामद गरी नष्ट गरिएको हो। उक्त गाउँपालिका 8 सिमपानी बजार अनुगमन गर्दा 30,000 बढीको अखाद्य भइसकेका उपभोग्य तथा अन्य वस्तु बरामद गरी नष्ट गरिएको छ। वडा अध्यक्ष चन्द्रबहादुर थापाका अनुसार चिउरा, चाउचाउ, बेसार, बिस्कुट, फ्रुटी, चिजबल, सुजी, हर्लिक्स, थुक्पा, मिट मसला, ज्वानो, ड्यु, कोक, फेन्टा, अजिना, मिरिन्डा, इनर्जी ड्रिङ्क्स लगायत म्याद नाघेका उपभोग्य वस्तु बरामद गरी नष्ट गरिएको हो। यसबाहेक मेहेन्दी, बडी स्प्रे, मन्जन, फेसवास, बेबी साबुन, स्याम्पो, क्रिम, लोसन क्रिम, केश तेल, जेल, हेयर ट्रिटमेन्ट लगायतका म्याद नाघेका वस्तु बरामद गरी नष्ट गरिएको राईले बताए। सिमपानी बजारमा 30,090 रुपियाँ बराबरको म्याद नाघेका उपभोग्य तथा अन्य वस्तु बरामद गरी नष्ट गरिएको हो। त्यस्तै उक्त गाउँपालिका 6 इन्द्रेणी पोखरीमा पनि उपभोग्य तथा अन्य वस्तु बरामद गरी नष्ट गरिएको छ। इन्द्रेणी पोखरीमा बिस्कुट, मसला, ड्यु, अजिना, पेप्सी, बेसार, मरिच गरी 4,915 रुपियाँ बराबरको र उक्त वडाकै रोक्सिङ भन्ज्याङमा ड्यु, बिस्कुट, थुक्पा, चिप्स, कोक, पेप्सी, बदाम जुस, चिजबल, अजिना, मिट मसला, भुजिया लगायत गरी 25,530 रुपियाँ बराबरको म्याद नाघेका उपभोग्य वस्तु बरामद गरी नष्ट गरिएको हो। अनुगमनका क्रममा प्रक्रिया नपुर्याई सञ्चालन गरिएको 5वटा मेडिकललाई एक साताभित्र प्रक्रिया पुर्याउन समेत निर्देशन गरिएको छ। सिमपानीमा 3वटा, इन्द्रेणी पोखरीमा एउटा र रोक्सिङ भन्ज्याङमा एउटा मेडिकललाई उक्त निर्देशन दिएको हो। प्रक्रिया नपुर्याए कारबाही गर्ने समेत जनाउ दिएको छ।